नमस्कार साथीहरू, म पुष्कर भट्ट फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। र हामीले पहिलो भिडियोमा कोरियन वर्ण र तिनीहरूको संयोजनबारे सिकेका थियौँ र आजको भिडियोमा हामी ती वर्णहरूको उच्चारणको नियमहरू सिक्नेछौँ र कुन वर्ण कहाँ जाँदा के उच्चारण गरिन्छ भनेर सिक्छौँ। अगाडि जाँदा के उच्चारण हुन्छ र तल जाँदा के उच्चारण हुन्छ, तल गएको वर्णसँग लगत्तै आएको वर्णको उच्चारण के गरिन्छ भनेर हामी विस्तृत रूपमा जान्नेछौँ। र सुरु गरौँ है साथीहरू। ल, हाम्रो यहाँ उच्चारणका नियमहरू रहेका छन्। फारुम फाङबप भन्छ उच्चारणको नियमलाई। र एक नम्बरमा रहेको छ, कोरियन भाषामा जम्मा 19वटा व्यञ्जन वर्ण मध्ये निम्न 4वटा व्यञ्जन वर्णको उच्चारण शब्दको सुरुमा आउँदा परिवर्तन गरिन्छ भनेर भनेको छ। जस्तै अब ग, द, ब, ज शब्दको सुरुमा आयो भने यिनलाई ख, थ, फ, छ उच्चारण गर्ने भनेर भनेको छ। जस्तै हेरौँ, यो खादा भनेको जानु, अनि यो गादा हुनुपर्ने हो नि त, यो गा हो, तर उच्चारणको नियमले भन्छ यी चारवटा व्यञ्जन वर्णले शब्दको सुरुमा आउँदा उच्चारण परिवर्तन गरेर बोल्नुपर्छ भनेर भनेको छ। त्यसकारण यो खादा भयो, गादा नभएर। त्यसै गरी यो थेदा, थेदा भनेको पोलिनु, फादा भनेको समुद्र, अनि छादा भनेको सुत्नु। यसरी गरी नै अरू उदाहरणहरू पनि छन्। यहाँ केही उदाहरणहरू छन्। यो खेओल भनेको महिना, गे भनेको यो गे हो नि त, तर यसलाई खे उच्चारण गरिन्छ, गङ्गटो, अनि खे भनेको कुकुर। यो दुईटा अर्को खे छ, यो यचवाला खे छ अनि ए छ, अनि यो अ बठे बनेको ए छ। यो खुई भनेको कान, अनि खागे भनेको पसल, खाउई भनेको कैँची, खासु भनेको गायक गायिका, अनि खरी भनेको बाटो, खोगी भनेको मासु, अनि खागु भनेको फर्निचर परिवार, अनि खरुदा भनेको छान्नु। यो अगा पछाडि लेखिएको छ है, अगाडि पछाडि भइरहेको छ उच्चारण। अनि ख्वाजा भनेको कुकिज, खाजिदा भनेको लिनु, अनि खिदारिदा भनेको पर्खिनु, खिदो हादा भनेको प्रार्थना गर्नु, खिगे भनेको मेसिन, अनि खाम्जा भनेको आलु, खोम भनेको भालु, अनि थोरो भनेको सडक, अनि थारी भनेको पुल खुट्टा, अनि थासी भनेको फेरि। यसै गरी यहाँबाट छन् यो थोसी भनेको सहर, अनि थोवा भनेको सहयोग, थोमा भनेको चपिङ बोर्ड, थारिमी भनेको आइरन, था भनेको सब। यहाँ पनि त्यस्तै भइरहेको छ, अगाडि पछाडि लेखिएको छ उच्चारण, यो पछाडि उच्चारण छ, अगाडि मिनिङ लेखिएको छ है साथीहरू, हेर्नु होला। अनि थ भनेको थप अझै, अनि थाछिदा भनेको चोट लाग्नु, अनि थुए भनेको पछाडि, फाजी भनेको पाइन्ट, अनि फी भनेको आकाशे पानी, फुजा भनेको धनी, फारदा भनेको कामना गर्नु, फरिदा भनेको फ्याँक्नु, अनि फुरुदा भनेको गाउनु बोलाउनु, अनि फेदा भनेको काट्नु, अनि फोनेदा भनेको पठाउनु, फेउदा भनेको सिक्नु, अनि छुदा भनेको दिनु, छुसा भनेको सुई, छारी भनेको सिट, अनि छुई भनेको मुसा। यसै गरी अब हामीले यो नियममा के सिक्यौँ भनेपछि जम्मा 19वटा व्यञ्जन वर्णहरूमध्ये 4वटा व्यञ्जन वर्णहरुको उच्चारण शब्दको सुरुमा आउँदा फरक गरिँदो रहेछ। हामीले त्यो नियम सिक्यौँ। र अर्को नियममा जाउँ। अर्को नियम रहेको छ हाम्रा यो फाचिम। फाचिम भनेको पुच्छ्रे व्यञ्जन। यो फाचिम भनेको शब्दको तल झुन्डिएर आएको व्यञ्जन वर्णलाई फाचिम भनिन्छ। यी 16वटा रहेका छन् है साथीहरू। जम्मा 19वटा व्यञ्जन वर्णहरूमध्ये 16वटा व्यञ्जन वर्णहरू शब्दको तल झुन्डिने गर्छन्, मात्र त प च बाहेकका व्यञ्जन वर्णहरू है। यो 19वटा व्यञ्जन वर्णहरूमध्ये त प च बाहेकका सबै व्यञ्जन वर्णहरू तल झुन्डिने गर्छन् र यी 16वटा व्यञ्जन वर्णहरू फाचिममा आउँदा उच्चारण परिवर्तन गरिन्छ भने अब यी व्यञ्जन वर्णहरू शब्दको तल आउँदा उच्चारण परिवर्तन गरिन्छ, उच्चारण पनि प्राय आधा गरिन्छ है साथीहरू। ल हेरौँ, यहाँनिर वर्ण रहेको छ। यो फारम उच्चारण भइहाल्यो, फोगी भनेको उदाहरण भइहाल्यो। हामी उदाहरणसहित प्रष्ट रूपमा हेर्नेछौँ। ल यो ग अनि ख अनि क शब्दको तल झुन्डिएर आएमा क उच्चारण गरिन्छ। जस्तै याक, यो या अनि याका तल के त क ग झुन्डिया छ, यसलाई ग नउच्चारण गरी क उच्चारण गरिन्छ भनेको छ है यो दोस्रो नियमले। अनि त्यही भएर याक भयो, याक भनेको औषधि, मक भनेको घाँटी, अनि फुवक यो ख तल झुन्डिया छ अनि त्यही भएर फुअक भयो, फुअक भनेको भान्सा अनि फाक भनेको बाहिर। यिनीहरूको उच्चारण प्राय आधा गरिन्छ है, यो आधा भइरहेछ। हुन्छ, अब आयो दोस्रो नियम। दोस्रो वर्ण न फाचिममा आउँदा नको उच्चारण न नै गरिन्छ भनेर भनेको छ। सान भनेको पहाड, फान भनेको आधा, थोन भनेको पैसा। र त्यसै गरी रले फाचिममा आयो भने र उच्चारण नगरी ल उच्चारण गरिन्छ है साथीहरू। जस्तै यो फाल, फाल भनेको पाखुरा, यो डुप्लिकेट फाल भनेको पैताला। अब यो फाल कसरी बन्यो भन्दाखेरि हामीले पहिलो नियममा सिकिसक्यौँ, ग द ब ज सुरुमा आउँदा क्रमशः ख थ फ छ उच्चारण गरिन्छ भनेर, त्यसै नियममा पर्यो यो ब पनि, त्यही भएर फा उच्चारण गरियो। यो ओरिजिनल फाल, यो डुप्लिकेट फाल। फाल भनेको पाखुरा पैताला। त्यसरी गरी नै म फाचिममा आयो भने मको उच्चारण म नै गरिन्छ भनेर भनेको छ। मोम भनेको शरीर, आम भनेको क्यान्सर, थाम्बे भनेको चुरोट। र अर्को छ ब या प फाचिममा आयो भने, शब्दको तल झुन्डिएर आयो भने, फाचिम भनेकै भनेको शब्दको तल झुन्डिने वर्णलाई फाचिम भनिन्छ है। जस्तै यो यहाँनिर ब आएको छ नि, यसलाई फाचिम भनिन्छन् के। त्यही भएर यो फाचिममा आयो भने कि त प उच्चारण गरिन्छ, ब या प फाचिममा आयो भने प उच्चारण गरिन्छ। जस्तै यो फाप, फाप भनेको भात, इप भनेको मुख, अनि अर्को इप भनेको पात, यप भनेको छेउ। अब यिनीहरूको मिनिङ कुनै मिनिङ सेम सेम नै हुन्छ उच्चारण, त्यसमा स्पेलिङ मात्र फरक हुन्छ है साथीहरू। यहाँमा छ ब आएको छ फाचिममा, यहाँ फ आएको छ, तर उच्चारण चाहिँ एउटै इप इप भएको छ र स्पेलिङ चाहिँ जस्ताको त्यस्तै याद गर्नुपर्छ। अब कोमा कुन स्पेलिङ लगाउने भनेर हेर्दै याद गर्दै गर्नुहोला, तब मात्र थाहा हुन्छ। र अर्को वर्ण छ, अर्को रहेको छ अ। फाचिममा अ आयो भने ङ उच्चारण गरिन्छ के। जस्तै यहाँ पाङ, पाङ भनेको पाउरोटी या रोटी, अनि साङ भनेको जोडी, साराङ भनेको माया, अनि ह्याङ भनेको दाइ। यो ङ अ फाचिममा आएको छ नि, त्यही भएर ङ उच्चारण गरिन्छ के। ल त्यसै गरी अर्को रहेको छ अन्तिम द अनि स, स अनि ज, छ, थ, ह, यी छवटा व्यञ्जन, यो सातवटा व्यञ्जन वर्णहरूले फाचिममा आएमा त उच्चारण गरिन्छ भनेर भनेको छ। जस्तै खोत भनेको तुरुन्तै, नात भनेको हँसिया, अनि इत्ता भनेको हुनु। अब यो इत्ता स लगत्तै यो दको त उच्चारण कसरी गरियो भन्दाखेरि अब यो नियम हामी आउँदो स्टेपमा पढ्नेछौँ र अहिले यहीको इत्ता भनेर मात्र बुझ्नु होला। र नात भनेको दिन, अनि फित भनेको काइँयो, फित भनेको ऋण, अनि कोत भनेको फुल, फात भनेको बारी, अनि कुत भनेको अन्त्य, अनि छोथा भनेको राम्रो हुनु, अनि छोत भनेको राम्रो। अब यहाँनिर पनि था कसरी भयो, दको था कसरी भयो भन्ने स्टेप पनि हामी नोट नम्बर अर्को नोट नम्बरमा पढ्नेछौँ र अहिले यो छोथा भनेर मात्र बुझ्नु होला। र हामीले फाचिमका नियमहरू यति नै होइन है साथीहरू, जम्मा फाचिमका नियमहरू यति नै रहेका छन्। र फाचिम भनेको के हो त? शब्दको तल झुन्डिएर आउने वर्ण हो। यिनीहरूको उच्चारण आधा गरिन्छ। र अब हामी नोट नम्बर 1 मा जाऊँ। यहाँ नोट नम्बर 1 रहेको छ, यदि फाचिममा र म ह बाहेक अन्य व्यञ्जन वर्ण आए लगत्तै दायाँपट्टि द आएमा दको उच्चारण त गरिन्छ। यो नियमले भन्यो कि यो फाचिममा आउने वर्ण त जम्मा 16वटा छन्, 16वटा मध्ये र म ह बाहेकका अन्य व्यञ्जन वर्णहरू फाचिममा आए र लगत्तै दायाँपट्टि कि त द आए, द आएमा दको उच्चारण त गरिन्छ भनेर भनेको छ। हामीले यहाँनिर पढ्यौँ यो स लगत्तै द आयो भने यो त हुन्छ, कसरी भयो त भनेर बुझेनौँ, तर यहाँ यो नियममा बुझ्छौँ। यो लगत्तै के आयो त? स लगत्तै द आयो भने त गरिन्छ मात्र। यो र म ह बाहेक अन्य सब कन्सोनेन्ट फाचिममा आएर लगत्तै दायाँपट्टि द आयो भने दको उच्चारण त गरिन्छ भनेर बुझ्नु होला। र जस्तै फात्ता भनेको प्राप्त गर्नु, कोत्ता भनेको घुसाउनु, फित्ता भनेको कोर्नु, अनि छित्ता भनेको निर्माण गर्नु, सित्ता भनेको धुनु, अनि इत्ता भनेको हुनु, मक्ता भनेको खानु, अनि काक्ता भनेको घटाउनु, अनि इत्ता भनेको बिर्सनु, उत्ता भनेको हाँस्नु, अनि फित्ता भनेको कोर्नु। र त्यसै गरी यहाँपट्टि पनि रहेका छन्। यो सिक्ताङ भनेको रेस्टुरेन्ट, फत्ता भनेको खोल्नु, नात्ता भनेको निको हुनु, अनि इत्ता भनेको जोड्नु, मित्ता भनेको विश्वास गर्नु, मिप्ता भनेको घृणा गर्नु, थात्ता भनेको बन्द गर्नु, कुत्ता भनेको अन्त्य गर्नु, सिप्ता भनेको चाहनु, अनि खात्ता भनेको उस्तै हुनु, खिप्ता भनेको गहिरो हुनु। अब हामीले यो नियममा के सिक्यौँ त? र म ह बाहेकका अन्य कन्सोनेन्ट फाच्चिममा आए र लगत्तै दायाँपट्टि द आएमा दको उच्चारण त गरिन्छ भनेर बुझ्यौँ। र नोट नम्बर 2 मा जाऊँ। नोट नम्बर 2 मा रहेको छ, यदि फाच्चिममा र म आए लगत्तै दायाँपट्टि द आएमा दको उच्चारण द नै गरिन्छ भन्यो। अब यो फाच्चिममा म आयो, यहाँ र आयो, लगत्तै दायाँपट्टि द आयो भने दको उच्चारण द नै गरिन्छ भनेर भनेको छ। जस्तै सिम्दा भनेको रोप्नु, मिल्दा भनेको धकेल्नु, फल्दा भनेको कमाउनु, छाम्दा भनेको सहनु, थाम्दा भनेको राख्नु, नम्दा भनेको बढी हुनु, अनि नाम्दा भनेको बाँकी हुनु, अनि फाल्दा भनेको बेच्नु, छोल्दा भनेको झुल्नु कि त निद्रामा झुल्नु। अब यो जको छ कसरी भयो भन्दाखेरि हामीले पहिलो नियममा पढिसक्यौँ, ग द ब ज शब्दको सुरुमा आएमा क्रमशः उच्चारण के त ख थ फ छ उच्चारण गरिन्छ भनेर बुझ्यौँ। र त्यसैबाट यो नियम पनि त्यसैमा आधारित छ, यो छ हुने। अनि छोल्दा भनेको झुल्नु, निद्रामा झुल्नु, अनि साल्दा भनेको बसोबास गर्नु, रहनु, अनि आल्दा भनेको थाहा हुनु, अनि उल्दा भनेको रुनु, नुल्दा भनेको वृद्धि हुनु, मल्दा भनेको टाढा हुनु, अनि खल्दा भनेको डायल गर्नु, झुन्ड्याउनु, के पनि कपडाहरू झुन्ड्याउनु हो। अनि खाल्दा भनेको परिवर्तन गर्नु, छम्दा भनेको जवान हुनु। यहाँ पनि यो छम्दा, यो र म आएका छन् कि सँगै दुईवटा व्यञ्जन सँगै आएमा के उच्चारण गरिन्छ भन्दाखेरि त्यो पनि के उच्चारण गर्ने भन्ने त्यो नियम पनि पढ्नेछौँ आउँदो स्टेपमा। र अहिले छम्दा भनेर याद गर्नु होला, जवान हुनु। र नोट नम्बर 3 मा रहेको छ, यदि फाच्चिममा ह आए लगत्तै दायाँपट्टि द आएमा दुवैको उच्चारण थ गरिन्छ वा यो ह साइलेन्ट पनि रहन्छ के, ह साइलेन्ट रहन्छ। यस्तो अवस्थामा ह फाच्चिममा आएको छ, लगत्तै दायाँपट्टि द आएको छ र दको उच्चारण कि त थ हुन्छ। अब यो हले दलाई देख्ने बित्तिकै थ बनाएर जान्छ कि। जस्तै हेरौँ, छोथा भनेको राम्रो हुनु, ह त आफैमा हराउँछ तर यो दालाई थ बनाएर जान्छ। छोथा भनेको राम्रो हुनु, नथा भनेको राख्नु, नाथा भनेको जन्माउनु, बच्चा जन्माउनु, अनि साथा भनेको थुपार्नु। र अर्को नोट नम्बर 4 मा रहेको छ, यदि फाच्चिममा अथवा यदि फाच्चिम लगत्तै स्वर वर्ण आएमा फाच्चिमको उच्चारण स्वर वर्णसँग जोडिएर ओरिजिनल उच्चारण गरिन्छ। अब यो भन्नुको मतलब के भयो भने फाच्चिममा कुनै वर्ण आएको छ, लगत्तै दायाँपट्टि के आयो त भोइल साउन्ड आयो अथवा स्वर वर्ण आयो भने त्यसको उच्चारण, फाच्चिमको उच्चारण त्यो भोइलसँग जोडेर ओरिजिनल उच्चारण गरिन्छ के। जस्तै हेरौँ, यो मगुसेयो छ, मगुसेयो भनेको खानुहोस्। यो मक भनेको यो ग भनेको फाच्चिम हो नि त, फाच्चिममा आउँदा क उच्चारण गरिने हो, तर लगत्तै दायाँपट्टि स्वर वर्ण आयो भने यसलाई योसँग जोडिएर ओरिजिनल उच्चारण गरिन्छ के। उच्चारण मात्र जोडिएर गरिने हो, लेखाइमा लेखिँदैन है। यस्तै नै अब यस्तो छ भने हामीले उच्चारण जोडेर गर्नुपर्छ। मगुसेयो भनेको खानुहोस्, अनि छाजुसेयो खोज्नुहोस्, अनि काकायो भनेको काट्छु, अनि छामुसेयो भनेको सहनुहोस्, अनि माजायो भनेको ठिक छ, मिल्छ, अनि नेफारेछ भनेको नेपालबाट भनेर भनेको छ। जस्तै यहाँनिर पनि अब के रहेछ त यो नियम भनेको चाहिँ फाच्चिम लगत्तै स्वर वर्ण आयो भने त्यो फाच्चिम वर्णलाई स्वर वर्णसँग समायोजन गरेर ओरिजिनल उच्चारण गरिदिने भनेर भने हो। अर्कोमा जाउँ र अर्को नियममा रहेको छ 3 नम्बरमा खेप फाच्चिम। खेप फाच्चिम भनेको संयुक्त पुच्छ्रे व्यञ्जन हो क्या साथीहरू। यो खेप फाच्चिम संयुक्त पुच्छ्रे व्यञ्जन भन्नाले अब फाच्चिममा अहिले एउटा वर्ण मात्र आएको थियो, तर योमा दुईवटा वर्णहरू सँगै झुन्डिने गर्छन् के। जस्तै के भनेको छ, कोरियन भाषामा शब्दको तल सँगै झुन्डिएर आएका दुईवटा व्यञ्जन वर्णलाई खेप फाच्चिम भनिन्छ।
प्राय दुईवटा व्यञ्जन वर्णमध्ये एउटाको उच्चारण गरिन्छ भनेर भनेको छ। अब यी मध्ये दुईवटा वर्णमध्ये एउटाको उच्चारण गरिन्छ के फाचिममा आउँदा। जस्तै हेरौँ, यो यहाँनिर वर्ण रहेको छ उच्चारण फारम अनि फोगी भनेको उदाहरण। र अब छ यहाँमा वर्ण, यो ग स या र ग फाचिममा आयो भने क उच्चारण गरिन्छ। जस्तै नि नक भनेको आत्मा, नक भनेको आत्मा, मोक भनेको हिस्सा, अनि हुक भनेको माटो, थाक भनेको कुखुरा। त्यसै गरी अर्को वर्ण रहेको छ ब स। ब सले फाचिममा आउँदा प उच्चारण गरिन्छ, ब को उच्चारण गरिन्छ। अब ब को उच्चारण गरिने हो भने त फाचिममा आउँदा ब के हुन्छ त प हुन्छ, त्यही भएर प उच्चारण गरिन्छ। खाप भनेको मूल्य, अप्ता भनेको नहुनु। अब हामीले यो नियम पनि पढिसक्यौँ। जस्तै फाचिम लगत्तै द आयोमा के त दको उच्चारण त गरिन्छ भनेर भनेको छौँ। अप्ता भनेको कि त नहुनु। अनि अर्को वर्ण रहेको छ यो न ज न ह। फाचिममा आउँदा न को उच्चारण गरिन्छ। न फाचिममा आउँदा त न नै उच्चारण हुन्छ नि, त्यही भएर न उच्चारण गरिन्छ। आन्ता भनेको बस्नु, मान्था भनेको धेरै हुनु। र अर्को वर्ण रहेको छ यो र ब अनि र स, र थ, र ह। फाचिममा आउँदा यिनमध्ये एउटा कुनै फाचिममा आयो भने र को उच्चारण गरिन्छ। र फाचिममा आउँदा ल उच्चारण हुन्छ, त्यसरी ल उच्चारण गरिन्छ। अनि नल्दा भनेको जस्तै यहाँ हेरौँ है साथीहरू, यो र ब आएको छ है, र ब आएको छ। र ब मध्ये कसको उच्चारण गरिन्छ त र को उच्चारण गरिन्छ। र नल्दा भनेको फराकिलो हुनु, याल्दा भनेको पातलो हुनु, अनि मुलगोल भनेको ढल, अनि हुल्दा भनेको धान झार्नु, इल्था भनेको गुमाउनु। इल्था अब यो था कसरी भयो भन्यो भने हामीले नियम पढिसक्यौँ। यो हल आउने बित्तिकै द आएमा दको उच्चारण थ गरिन्छ। यो हले आफू उच्चारण नभए तापनि थ दलाई थ बनाएर जान्छ कि। यहाँनिर रको लको उच्चारण गरिएको छ र लगत्तै द आएको कारणले ह लगत्तै द आएको कारणले थ उच्चारण गरियो। इल्था भनेको गुमाउनु। र अर्को वर्ण रहेको छ। अब यी 11वटा मध्ये दुईवटा बाँकी रहे र र फ अनि र म। र फ मध्ये एउटाको उच्चारण गरिन्छ, फको उच्चारण गरिन्छ। फ फाचिममा आउँदा प हुन्छ, त्यसैले प उच्चारण गरियो। अनि उप्ता भनेको वर्णन गर्नु, उब्गो भनेको वर्णन गरेर। र अर्को छ रम। रम मध्ये मको उच्चारण गरिन्छ। साम्दा भनेको उसिन्नु, छम्दा भनेको जवान हुनु। र हामीले यो नियममा ध्यान दिनुपर्ने के हो भने यी माथिका वर्णहरू हैन, यी वर्णहरू छन् नि ग स र ग अनि ब स न ज न ह अनि र व र स र थ र ह लाई एसेन्डिङ अर्डर बुझ्नको लागि है, क्रमशः गन्दाखेरि जुन पहिलो उच्चारण हुन्छ त्यहीको उच्चारण गरिन्छ। जस्तै हेरौँ ग द वा ग द म ग न द र म ब स अझ छ, यसरी क्रमशः उच्चारण गर्दा जुन अगाडि आउँछ त्यसको उच्चारण गर्ने हो कि। जस्तै ग सबाट कसको उच्चारण अगाडि गरिन्छ, ग को उच्चारण ग ईबाट सुरु हुन्छ, त्यही भएर ग को उच्चारण गरियो। अनि र गबाट र आउँछ कि पहिले ग को उच्चारण गरिन्छ, ग को उच्चारण गरियो नि त, पहिले गबाट सुरु हुन्छ, ग न द र, र त चौथो स्टेपमा आयो, त्यही भएर ग को उच्चारण गरियो। ग फाचिममा आउँदा क भयो है साथीहरू। ल यसरी नै ब सबाट कसको उच्चारण पहिले गरिन्छ, क्रमशः गर्दाखेरि ग न द र म ब, ब आयो नि त, ब पछि स आउँछ, त्यही भएर बको ब सबभन्दा अगाडि ब आयो, त्यही भएर बको उच्चारण गरियो। ब फाचिममा आउँदा प हुन्छ। त्यसरी नै यो न ज न आउँछ पहिले, त्यसपछि ह ज आउँछ, लास्टमा ह आउँछ। र यसै गरी नै यो नियममा पनि त्यस्तै हो, यो एसेन्डिङ अर्डर भन्छ यसलाई। र यो र म र र फमा विशेष ध्यान दिनुपर्ने है साथीहरू। योमा उल्टाबाट गन्दा जुन जसको उच्चारण पहिले गरिन्छ त्यसैको उच्चारण यहाँ पनि गरिन्छ है साथीहरू। जस्तै ह हो नि त लास्टबाट, उल्टाबाट गर्दाखेरि हबाट उच्चारण गर्दा जसको उच्चारण पहिले आउँछ त्यसैको उच्चारण गरिन्छ कि यहाँ। यो र म, र म अब पछाडिबाट गर्दा त म अगाडि आउँछ अनि र पछाडि आउँछ नि त, त्यही भएर मको उच्चारण गरियो। त्यसै गरी फको उच्चारण गरिएको छ। ल अर्कोमा जाउँ, नोटमा जाउँ, यसैको एउटा नोट छ। ल है साथीहरू, नोटमा रहेको छ यदि खेपफाचिम लगत्तै दायाँपट्टि स्वर वर्ण आएमा, खेपफाचिम लगत्तै के आयो त स्वर वर्ण आयो अनि आएमा खेप्फाच्चिमका दुईवटा वर्णमध्ये पहिलोको आधा गर्ने र दोस्रो वर्णको कि त स्वरसँग समायोजन गरेर कि त ओरिजिनल उच्चारण गरिन्छ के, यो जोडेर ओरिजिनल उच्चारण गरिन्छ भने यो के भने त यो नियमले, जस्तै अप भनेको यो फाचिममा कुन के आएको छ त? बस आएको छ, बस आएछ, लगत्तै दायाँपट्टि स्वर वर्ण आयो भने योलाई पहिलो वर्णको आधा उच्चारण गर्ने र दोस्रो वर्ण छ नि यो, यसलाई यससँग जोडेर ओरिजिनल उच्चारण गर्ने भनेर भनेको छ। जस्तै अपसयो, अपसयो भनेको छैन। त्यसै गरी आन्जायो, यो न ज आएछ फाचिममा, अनि नको उच्चारण आधा गरियो र जको यो भोइलसँग समायोजन गरेर उच्चारण गरियो, ओरिजिनल उच्चारण गरियो। त्यसरी आन्जायो, आन्जायो भनेको बस्छु, इल्गयो भनेको पढ्छु। र यो नोट नम्बर पनि बुझ्यौँ हामीले कि त खेप्फाच्चिम लगत्तै दायाँपट्टि स्वर वर्ण आएमा एउटाको उच्चारण आधा गरिन्छ र अर्कोलाई त्यो भोइलसँग समायोजन गरेर ओरिजिनल उच्चारण गरिन्छ भन्ने नोट छ। र अर्को नियममा जाउँ, चौथो नियम रहेको छ। योलाई यनुम भन्छन् विशेष नियमहरूलाई। यो नियममा फाच्चिम वर्ण लगत्तै दायाँपट्टि आएका व्यञ्जन वर्णहरुको उच्चारण परिवर्तन गरिन्छ। जस्तै हेरौँ, यो फाच्चिम लगत्तै अर्को वर्ण आउँदा के उच्चारण गरिन्छ भन्ने नियम हो यो। र एक नम्बरमा यो यहाँनिर फाच्चिम वर्ण रहेको छ, लगत्तै दायाँपट्टि आउने वर्ण रहेको छ र उच्चारण के गरिन्छ भन्ने रहेको छ यहाँनिर। र यहाँनिर क वर्ण छ, फाच्चिममा क आउँदाखेरि लगत्तै दायाँपट्टि पनि ग नै आयो भने उच्चारण क गरिन्छ। जस्तै फाच्चिममा ग आएको छ, लगत्तै दायाँपट्टि पनि ग नै आएको छ, त्यसकारण यसको उच्चारण क गरिन्छ, मक्की भयो। र यहाँ फाच्चिममा द आएको छ र लगत्तै दायाँपट्टि पनि द नै आयो भने उच्चारण त गरिन्छ। जस्तै हेरौँ, यहाँनिर द फाच्चिममा आएको छ, लगत्तै दायाँपट्टि पनि दबाट सुरु भएको छ के वर्ण, त्यही भएर त उच्चारण गरिन्छ। थुत्ता भनेको सुन्नु। र अर्को छ ब, ब लगत्तै दायाँपट्टि पनि ब नै आयो भने ब को उच्चारण प गरिन्छ। जस्तै यो फाच्चिममा ब आएको छ, लगत्तै दायाँपट्टि पनि बबाट सुरु भएको छ वर्ण, त्यही भएर नाप्पु प उच्चारण गरियो नि त, नाप्पु भनेको। ल फाच्चिममा स आएको छ, लगत्तै दायाँपट्टि पनि स नै आयो भने दुवैको उच्चारण स गरिन्छ। जस्तै खासुमनिदा, खासुमनिदा, स लगत्तै दायाँपट्टि पनि स आयो, त्यही भएर खासुमनिदा भयो। यो बनिदा, यो बको म कसरी उच्चारण भयो भन्ने हामी यो नियममा पढ्छौँ। यो नियम छ नि, ब लगत्तै दायाँपट्टि नआएमा बको उच्चारण म गरिन्छ भनेर यहाँनिर छ। जस्तै खामनिदा, यो बलाई म उच्चारण गरिन्छ खामनिदा, त्यही भएर यहाँ पनि सुम्निदा भयो, खास सुम्निदा। त्यसकारण अर्को वर्ण रहेको छ यो ग। यदि फाच्चिममा ग आएको छ र लगत्तै दायाँपट्टि पनि दायाँपट्टि कि त न या म आएको छ भने कि त ग को उच्चारण ङ गर्ने र न को उच्चारण न, म को म नै गरिन्छ। जस्तै उदाहरण हेरौँ, माग्ने, यो ग फाच्चिममा आएको छ, ग को उच्चारण ङ गरिन्छ। अब यो नियमले भनेको छ यदि फाच्चिममा ग आउने बित्तिकै दायाँपट्टि कि त न म आएमा उच्चारण ग को ङ गरिन्छ र न म को न म नै गरिन्छ। त्यही भएर उदाहरणमा हेर्नुहोस्, ग आएको छ फाच्चिममा, लगत्तै दायाँपट्टि न आयो, त्यही भएर ग को उच्चारण ङ गरियो। अथवा यहाँनिर म आउँदा पनि ग को उच्चारण ङ गरिन्छ। यहाँनिर एउटै उदाहरण छ है। हामी अरू उदाहरण पछि यो नियमहरू पढाएपछि देखाउनेछौँ। र माग्ने भनेको कान्छो हुन्छ यसको मिनिङ। र अर्को वर्ण रहेको छ न। यदि फाच्चिममा न आएको छ र लगत्तै दायाँपट्टि ग आएको छ भने के त नको उच्चारण ङ र गको ग नै गरिन्छ। ठ्याक्कै यहाँको उल्टो भयो क्या, पहिले यहाँ आएको फाच्चिममा आएको थियो ग, अहिले यहाँ दायाँपट्टि आएको छ कि ठ्याक्कै लगत्तै फाच्चिममा नआएको छ र लगत्तै दायाँपट्टि के आयो त ग आएको छ भने उच्चारण के गरिन्छ त नको ङ गरिन्छ, गको ग नै गरिन्छ। जस्तै छिङ्गु, छिङ्गु भनेको साथी हुन्छ नेपालीमा, यो छिङ्गु गरियो। र अर्को छ अब यदि फाच्चिममा ग आएको छ लगत्तै दायाँपट्टि र आयो भने गको उच्चारण ङ अनि रको न गरिन्छ।
है त साथीहरू। ल जस्तै उदाहरण हेरौँ, सङन्यु। सङन्यु भनेको अनार हुन्छ, तर सङन्यु जस्तै फाचिममा ग आएको छ, लगत्तै दायाँपट्टि रबाट सुरु भएको छ भने कि त ग को उच्चारण ङ गर्ने र र को न गर्ने भनेको भनेको छ। र अर्को नियम छ, अर्को रहेको छ र। यदि फाचिममा र आएको छ लगत्तै दायाँपट्टि पनि के आयो त र या न आयो भने दुवैको उच्चारण ल गरिन्छ। जस्तै इल्नेन, यो र आउँदा त हामी बुझिहाल्छौँ, फाचिम लगत्तै दायाँपट्टि पनि कि त र आएमा कि त दुवैको उच्चारण ल गरिन्छ। र यहाँनिर नको उदाहरण दिएको छ, फाचिममा र आएको छ लगत्तै के आयो त नबाट सुरु भयो, त्यही भएर दुवैको उच्चारण ल गरियो। इल्यन भन्छ, इल्यन। इल्यन भनेको एक वर्ष भन्छ नेपालीमा, अहिले इल्यन भनेर बुझौँ। र अर्को छ, यदि फाचिममा र या न आयो लगत्तै दायाँपट्टि के आयो त र आएमा दुवैको उच्चारण फेरि ल गरिन्छ। जस्तै ख्वाल्ली, ख्वाल्ली भनेको व्यवस्थापन हुन्छ नेपालीमा, योमा ख्वाल्ली जस्तै न लगत्तै के आयो त र आयो, त्यही भएर ल उच्चारण गरियो। र अर्को छ, यदि फाचिममा र आएको छ लगत्तै दायाँपट्टि के आयो त ह आयो भने रको र उच्चारण गर्ने र हको ह नै उच्चारण गर्ने भनेर भनेको छ। जस्तै मारहादा, फाचिममा र आएको छ लगत्तै दायाँपट्टि के आयो त हा आयो, ह आयो, त्यही भएर मारहादा, मारहादा भनेको कुराकानी गर्नुहुन्छ। र अर्को रहेको छ, यदि फाचिममा अ आयो भने लगत्तै दायाँपट्टि के आयो त र आयो भने अ को ङ गर्ने र र को न उच्चारण गर्ने भनेको छ। जस्तै छङ्न्यु, यदि फाचिममा के आएछ त अ आएको छ, लगत्तै दायाँपट्टि के आयो त र आयो, त्यसकारण यसको उच्चारण के गरियो त अ को ङ गरियो र र को न गरियो, छङ्न्यु भयो। छङ्न्यु भनेको प्रकार हुन्छ। र अर्को जाउँ, अर्कोमा रहेको छ, यदि फाचिममा द आएको छ र लगत्तै दायाँपट्टि के आयो त इ आएको छ भने दको उच्चारण के गरिन्छ त जी गरिन्छ है साथीहरू, जी गरिन्छ। जस्तै माझी, फाचिममा द आएको छ लगत्तै दायाँपट्टि इ आयो, इ आयो भने के त जी उच्चारण गरिन्छ, माझी। त्यस्तै अर्को छ थ, फाचिममा थ आएको छ र लगत्तै दायाँपट्टि के त इ आयो भने थको उच्चारण छि गरिन्छ। जस्तै खाछि, थ फाचिममा आएको छ लगत्तै इ आएको छ, त्यसकारण छि उच्चारण गरियो, खाछि। अर्को छ, यदि फाचिममा स आएको छ र लगत्तै दायाँपट्टि कि त न आएको छ भने वा यदि फाचिममा थ आएको छ वा लगत्तै कि त दायाँपट्टि न आएको छ भने दुवैको उच्चारण के गरिन्छ त न उच्चारण गरिन्छ। या स हालो या थ हालो, लगत्तै के आयो त त्यसपछि न आयो भने दुवैको उच्चारण नगरिन्छ। जस्तै कुन्नादा, यो फाचिममा द थ आएको छ लगत्तै के आयो त न आयो, त्यही भएर दुवैको उच्चारण नगरियो, कुन्नादा भयो। अर्को रहेको छ, फाचिममा ह आएको छ र लगत्तै दायाँपट्टि स्वर वर्ण आयो कि स्वर वर्ण आयो भने हको उच्चारण साइलेन्ट रहन्छ र कि त स्वर वर्णको उच्चारण मात्र गरिन्छ कि यहाँ। जस्तै छो छोत हो नि त मेन भनेको यो आयो हटाएर, जस्तै पहिले फाचिम भन्यो त्यो ह हो, हको उच्चारण कि त गरिने हो, छोत गरिने हो। तर भोएल साउन्ड अथवा स्वर वर्ण आयो भने कि त ह साइलेन्ट रहन्छ र भोएल स्वर वर्णको उच्चारण मात्र गरिन्छ। जस्तै छो आयो, छो आयो। र अर्को नियम रहेको छ, यदि फाचिममा ब स ग यीमध्ये एउटा आएको छ लगत्तै दायाँपट्टि के आयो त ज आयो भने जको उच्चारण च गरिन्छ कि यिनीहरूको फाचिमको नियमअनुसार गरिन्छ। जस्तै हेर प ब को प गरिन्छ, स को त गरिन्छ, ग को क गरिन्छ। तर लगत्तै दायाँपट्टि ज आयो भने जको उच्चारण च गरिन्छ भनेको छ है। साथीहरू यसको उदाहरण अहिले हेर्छौँ र यी तीनवटाको उदाहरण अहिले हेर्छौँ, मात्र यो नियम जानौँ अहिले। ग द ब ज लगत यो फाचिममा आएको छ लगत्तै ह आयो भने वा ह फाचिममा आएको छ र लगत्तै दायाँपट्टि कि त ग द ब ज आएको छ भने यिनीहरू उच्चारण सिधा के गरिन्छ त क्रमशः ख थ फ छ गरिन्छ के। यो ह साइलेन्ट रहन्छ मात्र यिनलाई कि त ख थ फ छ बनाएर जान्छ कि लगत्तै आउने बित्तिकै। जस्तै ग को उच्चारण ख, द को उच्चारण थ अनि ब को उच्चारण फ अनि ज को उच्चारण छ गरिन्छ तर ह साइलेन्ट रहन्छ।
यिनीहरू उच्चारण मात्र गरिन्छ। त्यसैगरी फाचिममा ह आएको छ र लगत्तै दायाँपट्टि कि त ग द ब ज आएको छ भने उच्चारण कि त ह साइलेन्ट रहन्छ र ग द ब ज को उच्चारण कि त ख थ फ छ उच्चारण गरिन्छ। हामीले यो नोट रहेको छ, यो नोट हामीले सिकिसक्यौँ। यदि फाचिम वा खेफाचिम लगत्तै दायाँपट्टि स्वर वर्ण आएमा फाचिम वा खेफाचिम वर्णलाई स्वर वर्णसँग समायोजन गरेर ओरिजिनल उच्चारण गरिन्छ भनेर भनेको छ। जस्तै यहाँनिर छ मग ग फाचिममा आएको छ र के त मगुसेयो लगत्तै के आयो त स्वर वर्ण आयो, त्यही भएर समायोजन गरेर उच्चारण गरिएको छ मगुसेयो। त्यसरी जस्तै आन्जुसेयो, आन यो जस्तै लगत्तै के आयो त स्वर वर्ण आयो, त्यही भएर यो जको उच्चारण यमा समायोजन गरियो, ओरिजिनल उच्चारण गरियो, नको आधा उच्चारण गरियो आन्जुसेयो। आन्जुसेयो भनेको बस्नुहोस् भनेर भनेको छ। र उच्चारणका नियम भनेका यति मात्र हुन् साथीहरू। यो हामीले कोरियन भाषा सिक्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले पहिले वर्ण जान्नु पर्यो, वर्ण जान्ने, त्यसपछि नियमहरू जान्ने हो, उच्चारणका नियमहरू जान्ने, ती वर्णलाई कसरी उच्चारण गर्ने भन्ने हो र कुन ठाउँमा कसरी उच्चारण गर्ने, अगाडि आउँदा के उच्चारण गर्ने, तल जाँदा के उच्चारण गर्ने र तल आएको व्यञ्जन वर्णसँग लगत्तै आउने व्यञ्जन वर्णलाई कसरी उच्चारण गर्ने भन्ने बारे जान्यौँ भने हामीलाई उच्चारण गर्न धेरै सजिलो हुन्छ। त्यसकारण यी नियमहरू धेरै इम्पोर्टेन्ट रहेका छन्, त्यही भएर याद गर्नुहोला। केही उदाहरणहरू छन् यी फाचिम सम्बन्धी, यिनीहरूको उदाहरण हेर्नु बाँकी छ है साथीहरू, यिनीहरूको उदाहरण हेरौँ ल। जस्तै उदाहरण रहेको छ है माथिको नियमको, जस्तै सिजाक हादा, यो ग हुनुपर्थ्यो नि त, क उच्चारण हुनुपर्थ्यो, तर ग लगत्तै कि त ह आयो भने यो गलाई ख बनाएर जान्छ कि। जस्तै सिजाक हादा, सिजाक हादा, ह आफै हट्छ र यो गलाई ख बनाएर जान्छ है साथीहरू। सिजाक सिछाक हादा भनेर भनेको छ, शिक्षा हादा। अनि थाथिदा, यो थाथिदा, थाथिदा भनेको बन्द गर्नु। अनि इफाक भनेको शैक्षिक भन्न। अनि छोछि आन्था, छोछि आन्था भनेको राम्रो नहुनु। जस्तै यो फाचिममा के आयो त ह आएको छ, लगत्तै के आयो त ज आयो, त्यही भएर ह आउँदा दायाँपट्टि के त ज आयो भने जलाई छ बनाएर जान्छ कि। जस्तै छोछि आन्था राम्रो नहुनु। यो नियम भनेको योसँग सम्बन्धित है साथीहरू। यो जस्तै हामीले योमा पढेका थियौँ ग द ब ज फाचिममा आएको छ र लगत्तै दायाँपट्टि कि त ह आयो भने ग द ब ज को उच्चारण के गरिन्छ त ख थ फ छ उच्चारण गरिन्छ र ह हराउँछ के, लोप हुन्छ यहाँनिर, त्यही भएर यिनलाई ख थ फ छ बनाएर जान्छ। त्यस्तै फाचिममा ह आएको छ र लगत्तै दायाँपट्टि कि त ग द ब ज आएको छ भने यो ग द ब जलाई ख थ फ छ बनाएर जान्छ। त्यही हो यहाँनिर यो उदाहरण। र यसै गरी हामी बाँकी उदाहरण यी नियमहरूसँग सम्बन्धित शब्दहरू हेर्नेछौँ। ल हेरौँ है साथीहरू, यहाँनिर नियमहरूसँग सम्बन्धित शब्दहरू रहेका छन्। यी शब्दहरूलाई हजुरले आफै उच्चारण गर्न जान्यौँ भने हजुरले यी नियमहरू पनि जान्यौँ भनेर बुझ्नुहोला। यिनीहरूको उच्चारण गर्दै याद गर्दै गर्नुहोला। यी नियमहरूसँग सम्बन्धित शब्दहरू हुन् र अरू पनि छ, यहाँनिर छ यी नियमहरू सम्बन्धी शब्दहरू, यिनीहरूलाई राम्रोसँग पढ्नुहोला र यी शब्दहरूको उच्चारण जान्यो भने नियमहरू पनि क्लियर भए भनेर बुझ्नुहोला।
अर्को भिडियोमा भेट्नेछौँ। 감사합니다।